रित्तै फर्कियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटिरहँदा नेपालमा भने इन्धनको मूल्यमा लगातार वृद्धि, ग्यासको मूल्य भने यथावत। इरानसँग आजदेखि नयाँ चरणको वार्ता सुरु गर्ने राष्ट्रपति ट्रम्पको भनाई, सम्झौताका मुख्य बुँदामा सहमति भइसकेको दावी। र नेपाल ओलम्पिक संग्रहालयले खेलकुदको इतिहास संरक्षणका लागि भोलिदेखि खेलकुद प्रदर्शनी गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र पूजनी। समाचार अब विस्तारमा।
प्रहरीले अवैध रकम राखेको आशंकामा विराटनगरमा एक उद्योगीको घरमा छापा मारेको छ। मोरङ उद्योग व्यापार संघका पूर्व अध्यक्ष तथा नेपाल उद्योग परिसंघ कोशीका पूर्वाध्यक्ष प्रकाश मुदण्डाको निवास र कार्यालयमा प्रहरीले खान तलासी गरेको हो। बिहान 4 बजेदेखि मुदण्डाको विराटनगर 7 स्थित निवास र कार्यालयमा 5.5 घण्टा खान तलासी गर्दा पनि केही नभेटेपछि प्रहरी रित्तो हात फर्किएको छ। निवास र कार्यालयमा घेरा हालेर प्रहरीले खान तलासी गरेको थियो। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले घरबाट कुनै नगद, कागजात वा अन्य सामग्री बरामद नभएको बताए। मुदण्डाले अवैध रूपमा ठूलो परिमाणमा नगद राखेको आशंकामा खानतलासी गरिएको प्रहरी स्रोतको भनाइ छ।
पेट्रोलियम पदार्थको मूल्य फेरि बढेको छ। नेपाल आयल निगमले गए रातिबाट लागू हुने गरी पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य बढाएको हो। पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ, डिजेल र मट्टीतेलमा 5 रुपैयाँ र हवाई इन्धनमा प्रति लिटर 20 रुपैयाँ बढेको निगमले जनाएको छ। भाव बढेसँगै पेट्रोल र डिजेलको मूल्य काठमाडौँ, पोखरा र दिपायलमा प्रति लिटर 200 रुपैयाँ पुगेको छ। सुर्खेत र दाङमा भने प्रति लिटर 199 रुपैयाँ कायम हुने भएको छ। त्यस्तै झापाको चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, धनगढी र वीरगञ्जमा 197 रुपैयाँ 50 पैसा पुगेको छ। एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आए पनि नेपालमा भने इन्धनको मूल्य बढाइएको छ। अमेरिकाले इरानमाथि सैन्य आक्रमण रोक्ने घोषणा गरेसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आएको हो। ट्रम्पको कूटनीतिक संकेतले तनाव केही हदसम्म कम हुने अपेक्षासहित तेलको मूल्य 4% घटेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्।
मनसुनी वायुको प्रभाव उच्च भएपछि आज देशका अधिकांश स्थानमा गैरातीदेखि नै वर्षा जारी छ। काठमाडौँ उपत्यका सहित तराईका अधिकांश स्थानमा वर्षा भइरहेको हो। मनसुनी वायुको प्रभाव कायम रहँदा आज देशभर नै बादल लाग्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका एक दुई स्थानमा भने आज भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। विभागले भारी वर्षाको सम्भावना रहेका क्षेत्रमा हुन सक्ने जोखिमलाई ध्यानमा राखी उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।
यसैबीच अविरल वर्षा, बाढी र पहिरोका कारण देशका विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। काठमाडौँ उपत्यका सहित कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका विभिन्न सड़क खण्डहरूमा यातायात आवागमन अवरुद्ध भएको हो। काठमाडौँ उपत्यका अन्तर्गत ललितपुरको बागमती गाउँपालिकामा पहिरो खसेपछि कान्ति लोकपथको सो सड़क खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। कोशी प्रदेश अन्तर्गत भोजपुरको बोखिममा मध्य पहाडी लोकमार्ग अझै खुल्न सकेको छैन। इलामको राजदुवालीमा मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भए पनि अर्को वैकल्पिक बाटोको प्रयोग भइरहेको छ। तेह्रथुमको लालीगुराँस नगरपालिका स्थित काँडेमा पहिरोका कारण मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा बन्द भएको छ। सिन्धुपाल्चोकको 4 किलो र कोदारीमा खसेको पहिरो पन्छाउन नसक्दा सो खण्डमा अरनीको राजमार्ग पूर्ण रूपमा बन्द छ। रसुवाको उत्तर गया स्थित खाल्टेमा त्रिशुली मैलुङ स्याफ्रुबेसी सड़क खण्ड पूर्ण रूपमा बन्द छ। गण्डकी प्रदेशको गोरखामा लार्के बेनीघाट कच्ची सड़क पूर्ण रूपमा बन्द छ। पहिरोले मनाङको चामे बेसी सहर सड़क खण्ड अवरुद्ध छ। बेनी जोमसोम र बेसी सहर मनाङ सड़क खण्ड पनि पूर्ण रूपमा बन्द भएका छन्। कर्णाली प्रदेश अन्तर्गत रुकुम पश्चिमको 8 विस्कोट स्थित रिजेगार्ड खोलाको बाढीले भेरी करिडोरको सड़क बगाउँदा जाजरकोट डोल्पा सड़क खण्ड पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। यता मुगलिन नारायणगढ सड़क खण्ड अन्तर्गत नाम्सी नयाँ पुलमा ढुङ्गा खस्दा यातायात एकतर्फी अवरुद्ध भएको छ। पृथ्वीराज मार्गमा ढुङ्गा खसेपछि अहिले सो खण्डमा एकतर्फी मात्र यातायात सञ्चालन भइरहेको छ।
साउन महिनाको तेस्रो सोमबार आज काठमाडौँको सुन्दरी जलमा बोलबम भक्तजनको ठूलो घुइँचो लागेको छ। काठमाडौँसहित तराईका विभिन्न जिल्ला तथा भारतका विभिन्न स्थानबाट आएका भक्तजनहरू बिहानैदेखि सुन्दरी जल पुगेका छन्। भक्तजनहरूले सुन्दरी जलमा स्नान गरी कलशमा जल भरेर उनीहरू भगवान शिवको जय जयकार गर्दै पदयात्रा मार्फत पशुपतिनाथ मन्दिर आएका हुन्। साउन महिनामा भगवान शिवको विशेष पूजा आराधना गर्ने धार्मिक परम्परा रहेको छ। यसै परम्परा अनुसार प्रत्येक सोमबार सुन्दरी जलबाट जल ल्याई पशुपतिनाथमा चढाउने गरिन्छ। यस्तै देशभरका अन्य शिवालयमा पनि आज बिहानैदेखि घुइँचो लागेको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। उनी गैराती भक्तपुर स्थित निवासबाटै पक्राउ परेका हुन्। उनलाई जिल्ला प्रहरी परिसर भक्तपुरको बाल मैत्री कक्षमा राखिएको छ। हिजो दिउँसो पत्रकार सम्मेलन गरेर प्रसाईले आन्दोलन गर्ने घोषणा गरेका थिए। लगत्तै प्रहरी टोली प्रसाईलाई नियन्त्रणमा लिन राति 10 बजे उनको निवास पुगेका थिए। सार्वजनिक शान्ति सुरक्षाको कसुरमा प्रसाईलाई पक्राउ गरिएको भक्तपुर प्रहरीका एसपी सूर्य खड्काले बताए। सोही कसुरमा प्रसाई यसअघि पनि पक्राउ पर्दै आएका थिए। प्रहरीले प्रसाईलाई आज अदालतबाट म्याद थपेर अनुसन्धान जारी राख्ने बताएको छ।
संघीय संसद राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक आज दिउँसो 1:15 बजे बस्ने भएको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले मधेसी आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची छ। यस्तै बैठकमा विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कृष्ण प्रसाद पौडेलले मध्य प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2083लाई सभा समक्ष पेश गर्ने सम्भावित कार्यसूची छ। यस्तै नेपाली कंग्रेस संसदीय दलको बैठक पनि आज बस्दैछ। बैठक दिउँसो 3:30 बजे संसदीय दलको कार्यालय सिंहदरबारमा बस्न लागेको हो। बैठकमा संसदमा उठाउनुपर्ने विषय लगायतका समसामयिक विषयमा छलफल हुने कंग्रेसले जनाएको छ।
रोल्पामा आज बिहान भूकम्प गएको छ। बिहान 3:07 लिवाङ केन्द्र बनाएर 4.4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पले के कति क्षति गर्यो त्यसको विवरण भने आउन बाँकी छ।
जिल्ला प्रशासन कार्यालय सुनसरीले आज पनि देवानगञ्ज गाउँपालिका र हरिनगर गाउँपालिकामा निषेधाज्ञा जारी गरेको छ। कार्यालयले जारी गरेको सूचना अनुसार जिल्लाको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै आज बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म निषेधाज्ञा लागू गरिएको। सुरक्षा अवस्था क्रमशः सुधारोन्मुख रहे पनि शान्ति सुरक्षा कायम राख्ने उद्देश्यले यस्तो निर्णय गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले जानकारी दिए। यता सप्तरीको राजविराज र बोधे साइन नगरपालिका क्षेत्रमा जारी गरिएको निषेधाज्ञा भने हटाइएको छ। आज बिहान बसेको जिल्ला सुरक्षा समितिको बैठकबाट भएको निर्णय अनुसार बिहान 10 बजेदेखि पूर्ण रूपमा निषेधाज्ञा हटाइएको प्रमुख जिल्ला अधिकारी श्याम कृष्ण थापाले जानकारी दिएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग नयाँ चरणको वार्ता आजबाट शुरू हुने बताएका छन्। उनले आफूले इरानमाथि गर्न लागि विशाल सैन्य आक्रमण अन्तिम समयमा स्थगित गरेको पनि दावी गरेका छन्। राष्ट्रपति सवार विमान एयरफोर्स वनमा पत्रकारहरूसँग संवाद गर्दै ट्रम्पले इरानसँग अनौपचारिक वार्ता भइरहँदा आजबाट औपचारिक वार्ता शुरू हुन लागेको बताएका हुन्। उनले वार्ता कहाँ हुने र त्यसमा को को सहभागी हुने भन्नेबारे कुनै जानकारी दिएका छैनन्। यसअघि उनले आफ्नो सामाजिक सञ्जालमा इरान र मध्यपूर्व स्थित अमेरिकी साझेदारहरूले सम्भावित आक्रमण रोक्न आग्रह गरेको र सम्झौताका मुख्य रूपरेखामा सहमति भइसकेको दावी गरेका थिए। यद्यपि ट्रम्पको भनाइबारे इरानले अहिलेसम्म औपचारिक प्रतिक्रिया दिएको छैन। ट्रम्पले यसअघि पनि युद्धको वार्ता मार्फत अन्त्य नजिक पुगेको दावी गरेका थिए। यद्यपि त्यसपछि दुवै पक्षबीच पुनः आक्रमण प्रत्याक्रमण शुरू भएको थियो। ट्रम्पको घोषणापछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल समाचार। नेपाल ओलम्पिक संग्रहालयले नेपालको खेलकुद इतिहास संरक्षण र प्रवर्धनका लागि भोलिदेखि साउन 21 गतेसम्म खेलकुद प्रदर्शनी गर्ने भएको छ। संग्रहालयको 33औं वार्षिकोत्सवको अवसरमा प्रदर्शनी गर्न लागि हो। बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा हुने प्रदर्शनीमा खेलकुद र खेलाडीसँग सम्बन्धित तस्बिर, पदक, ट्रफी, खेल पोसाक, खेलकुदका स्मृति चिन्ह लगायत ऐतिहासिक सामग्री राखिने संग्रहालयकी अध्यक्ष सन्सी श्रेष्ठले जानकारी दिइन्।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सुनिता र पूजा नि बिदा हुन्छौ। नमस्कार।